राम्रोको लागि हुन्छ, नराम्रोको लागि त के नै होला र होइन। आज मैले अलिकति ढिला गरेको छु विशालजीको अफिसमा आउनको लागि चाहिँ। आज यो समयमा चाहिँ आएर मैले पक्कै नै अब चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाललाई चाहिँ मैले चाहिँ भिडियोमा हेर्दाखेरि एउटा कोठा मात्र देखाएको थिएँ, यहाँ त एउटा घरै सिँगै घरै तपाईँको त यहाँनिर चाहिँ वास्तविकमा चाहिँ यहाँ अब चाहिँ जति पीडितहरूले चाहिँ यहाँ आएर हार गुहार माग्छन् भने उहाँहरूको समस्याको समाधान चाहिँ हामी नेपाल तान्त्रिक झाँक्री सङ्घ सचिवालय म प्रकाश भुजेलको तर्फबाट यता हाम्रो दाइ हुनुहुन्छ मनोज भुजेल व्यवस्थापन, हामीबाट चाहिँ परिपूर्ण सहयोग वैदेशिक रोजगार होइन उद्धार श्रमिक सङ्घ नेपाललाई चाहिँ जतिखेर पनि हामी साथ दिने प्रतिबद्धता गर्दै हिजो पनि थियौँ र आज पनि छौँ।
श्रमिक पछाडि मोबाइल अर्को मोबाइल पछाडि केरियर क्यान्सर
आज त झन् अफिसमै आएका छौँ होइन। राम्रो अलि ढिलो हुन्छ होइन, हामी सोच विचार गरेर आउँछौँ, त्यही भएर समय अलिकति दियौँ होला हामीले, त्यसमा हामीलाई क्षमा प्रार्थी। अध्यक्षज्यू लगायत सचिवज्यू, उपाध्यक्ष, यहाँका कोठा अध्यक्षज्यू, यहाँ व्यवस्थापनका सम्पूर्ण सल्लाहकारदेखिबाट तपाईँहरू जतिजना यहाँ पदमा रहनुभएका पदाधिकारीज्यूहरू जतिजनाले हेर्न पाउनुभयो या पाउनु भएन होइन, हामी आएका छौँ। सम्झिनुहोस्, तपाईँहरू घर गइसक्नुभयो होला कतिजना त होइन, अफिसियली क्याम्पहरू सकाएर, र हामी अलि राति आएका छौँ। फेरि हाम्रो आज तपाईँहरूलाई दिउँसै कार्यक्रम सकाएर हाम्रो चाहिँ राति 10 बजेको मिटिङ छ। हेर्नुहोस्, रातभरि मिटिङ पनि साढे साढे छौँ, राति 10-11 बज्छ होला। हामी पनि नेपाल तान्त्रिक झाँक्री सङ्घको अहिले पछिल्लो समयमा एउटा ठुलो एउटा अपर्च्युनिटी, ठुलो चिज गर्दैछ होइन।
क्यामेरा त्यहाँ तान्नु मिल्दैन क्यामेरा अलिक पछि।
यो विश्व मार्फत सबैले थाहा पाउने कुरा हो, बिस्तारै बिस्तारै आउँछ समय।
दुईटा है, दुईटा। अहिले त मार्केटमा त निकै चर्चा भइरहेको छ तपाईँको यो, तपाईँले के पाउँछ भनेर ठुलै ठुलै चाहिँ एउटा केही पाउने जस्तो देखिराखेको छ।
यो सबै हाम्रो सचिवज्यूको कारण अहिले नभनिहालौँ। अहिले सबै यहाँ हाम्रो अहिले नयाँ सचिवज्यू जब नियुक्त हुनुभयो हाम्रो सुनिता थापाज्यू, उहाँ नियुक्त भएपछि प्रकाश भुजेलको दिनको 2 गुणा रातको 4 गुणा भने जस्तै यो महासचिव र सचिवको हातमा हुन्छ कि अध्यक्षलाई कुन ठाउँमा लगेर राख्ने भन्ने। यदि महासचिव र सचिवले चाहिँ गडबड गरिदिएको खण्डमा धर र ठिडिङ्ग उभिएर मात्र बस्छ, कतिखेर ढल्छ थाहा हुँदैन नि, 72 सालको भुइँचालो जस्तो। यस्तै हो, सचिवको हातमा हुन्छ, महासचिवको हातमा हुन्छ। त्यही भएर अघि अघि अध्यक्षज्यूले, हाम्रो उद्धार सङ्घको अध्यक्षज्यूले पनि भन्नुभएको थियो, सचिव र महासचिव गतिलो
अब सचिव
अन हानेर हानेर
परेन भने कहिले उमा लाग्दैनौँ हामी भन्नुभएको थियो। पक्कै नै अहिले 7वटा 8वटा सचिव पछाडि हाम्रो सुनिताजी,
सुनिता दिदीले के तपाईँलाई अब सगरमाथाको उचाइमा पुऱ्याउनु होला त?
हजुर होइन, त्यो पुऱ्याउन नपुऱ्याउन भन्ने आफ्नो ठाउँमा छ, उहाँले साथ दिनुभयो भने अवश्य पुग्ला होइन।
सगरमाथाको उचाइमा पुऱ्याउनु होला त?
कसरत जारी छ।
कसरत जारी छ
यता
के
भनिदिनु न म्याम, म
दुई शब्द
भन्न चाहनुहुन्छ सुनिताजी?
सम्पूर्णमा नमस्ते। यहाँहरू सबैजनाले हामीलाई यति मिठो स्वागत गर्नुभयो। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घले विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई मेरा आज केही कुराहरू राख्नको लागि यहाँहरूले यो समय दिनुभएकोमा पत्रकार र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। म नेपाल तान्त्रिक झाँक्री सङ्घको सचिवमा नियुक्ति भएको 1-2 महिना सायद 2 महिना हुँदैछ। मैले यस सङ्घमा मेरो क्षमता र मेरो हैसियतले भएसम्म,
चमत्कारै गर्नुभयो त, चमत्कारै गर्नुभयो त।
हजुर, चमत्कार भन्ने चाहिँ हुँदैन होइन, मैले सकेको र मेरो विवेकले भएसम्म चाहिँ कसरी हुन्छ नेपाल तान्त्रिक झाँक्री सङ्घलाई चाहिँ बचाएर लिएर जाने मेरो चाहना हो।
होइन, तपाईँ जतिको साहसी चेली देशभक्त सम्पूर्ण नेपाली समाजका एकदम होनहार चर्चित महिला चेली पनि हुन्छ। हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घका आदरणीय अध्यक्ष प्रकाश भुजेलज्यूको कार्यालयमा कसरी जोडिनुभयो? तपाईँले के उहाँले काम गरेको देखेर तपाईँ त्यहाँ जोडिनु भयो? स्पष्ट आज सम्पूर्ण नेपाली जनताले चाहेका छन् कसरी त्यहाँ सुनिता थापाको आगमन भयो, किन कसरी सुहाउँदैछन् त्यहाँ भन्ने खालको कुराहरू आएको छन्। स्पष्ट तपाईँले भनिदिनु पर्यो।
यसमा अब यहाँहरूले क्वेसन सोधिहाल्नुभयो, धन्यवाद। मैले बोकी लिएर बनाउनै पर्छ।
अरू पछाडि पछाडि गर्न।
विशेष गरी जतिखेर उहाँ एउटा एक्सिडेन्ट केसमा हुनुहुन्थ्यो त्यो समयदेखि चाहिँ मैले एकदम धेरै उहाँलाई हेरिरहेको नै थिएँ।
हजुर,
विभिन्न मिडियामा आएका समाचारहरू, विभिन्न व्यक्तिहरूले दिनुभएका अन्तर्वार्ताहरू, ती कुराहरूलाई पनि मैले मध्यनजर गरिरहेकै थिएँ।
हजुर
उहाँ जस्तो एउटा व्यक्तित्वलाई चाहिँ हामीले संरक्षण गरेर लिएर जानुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यसै सिलसिलामा काम गर्दै जाँदाखेरि उहाँसँग जोडिन पुग्यो। यसको श्रेय चाहिँ कुमार थापा नेपाली ब्रो उहाँलाई पनि जान्छ।
हजुर हजुर
विशेष गरी उहाँसँग चाहिँ मलाई उहाँले जोडाइदिनु भएको होइन। बिस्तारो कुरा गर्दै जाँदाखेरि उहाँको त म पहिल्यैदेखि हेरि नै रहेको थिएँ हरेक कार्यक्रमहरू, तर सिस्टममा चाहिँ लानुपर्छ, किनभने तन्त्र मन्त्र नभएको भन्ने त होइन नि त।
हजुर
जतिखेर हाम्रो बुवा आमा बाउबाजेहरूदेखि नै चल्दै आएको कुरा हो नि त।
हो हो,
त्यही भएर यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता थियो र त्यसै बखतमा म यस सङ्घमा जोडिएकी छु र मैले सकेको र मैले जानेको चाहिँ यो सङ्घलाई कसरी हुन्छ बचाएर लिएर जाने प्रयत्न गर्नेछु।
एकदम पक्कै पनि हजुरको त्यहाँ ठुलो योगदान होस् र सम्पूर्ण नेपाली जनताले अब आउने दिनहरूमा भक्तजन लगायत सबैले चाहिँ हजुर चेलीले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घलाई चाहिँ जोगाएर अगाडि बढाउनको लागि ठुलो जुन एउटा भूमिका खेल्नुहुनेछ भन्ने खालको अपेक्षा जुन राखेका छन्। अब जहाँ जहाँ हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष विशाल मुक्तानज्यूलाई हामी सुन्न चाहन्छौँ। आज नेपाल तान्त्रिक झाँक्री सङ्घका आदरणीय अध्यक्ष प्रकाश भुजेल र सचिव सुनिता थापाज्यू हजुरको कार्यालयमा चाहिँ आउँदाखेरिको त्यो अनुभव तपाईँले कसरी हेर्नुभयो, कस्तो फिल भइरहेछ, स्पष्ट भनिदिनु पर्यो।
नमस्ते यहाँहरूलाई। प्रश्न गरिदिनु भएको हो, पहिलोपल्ट कडा हुनुहुन्छ होइन, कडा प्रश्न आयो।
कडा हुनुहुन्छ
अब मलाई चाहिँ कस्तो लागिरहेछ भने हाम्रो आदरणीय प्रकाशजी होइन, उहाँ चाहिँ एउटा नेपालकै गुरु हुनुहुन्छ होइन, दुखी गरिबको लागि विशेष एकदम रोगीहरूको लागि त उहाँ भगवान् पनि हुनुहुन्छ।
उहाँको चर्को छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ चल्ती चलनमा तामाङहरूको घर बनाउँदा होस् या अफिस खोल्दा अथवा कुनै एउटा कार्य गर्दाखेरि हाम्रो उसले चाहिँ हाम्रो कुलले माग्दाखेरि चाहिँ पूजापाठै माग्छ होइन, पूजापाठ गरेर अगाडि जानु भन्छ।
हो हो।
र त्यो चाहिँ शुद्धको लागि, घर शुद्धको लागि भन्छन् होइन। अब त्यसै मैले जोड्नु खोजेको विषय चाहिँ यो हो, आज प्रकाशजी आइदिनु भएको छ, साँच्चीकै मेरो भगवान् बनेर आइदिनु भएको छ। मेरो घरको हरेक कुराहरूको लागि चाहिँ छाइछुत भएको छ नि शुद्ध हुन्छ पक्कै पनि। सुनिता म्याम प्रकाशजी आइदिनु भएको छ। उहाँहरू चाहिँ के छ भने दुखी गरिबको लागि, बिरामीहरूको लागि चाहिँ एकदमै भगवान् बनेर सेवा गरिरहनु भएको छ भने उहाँहरूसँग त्यो समय छैन, हामीसँग आउने भेटघाट गर्ने समय छैन, त्यो समय लिएर आइदिनु भएको छ। विशेष प्रकाशजी र सुनिता म्यामलाई धेरै धेरै धन्यवाद है, तपाईँले यहाँ आइदिनु भएको छ, तपाईँले समय दिइदिनु भएको छ।
Thank you so much, thank you.
हामीलाई चाहिँ के छ भने हामीले त सिर्फ वैदेशिक रोजगार सम्बन्धी अल्पत्र परेको चेलीबेटी दाजुभाइहरूलाई रेस्क्यु गर्छौँ भने उहाँ त जीवित बनाउनुहुन्छ होइन, मरिसकेको हरेस खाइसकेको मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ एउटा बाँच्ने आधार बनाइदिनु भएको छ। त्यो शक्ति छ, त्यो तान्त्रिक छ उहाँहरूसँग।
अनि तपाईँले यो भन्दै गर्दा कति वर्षदेखि उहाँले गरेका काम चाहिँ हेरिराख्नु भएको थियो, कति वर्षदेखि फलो गरिराख्नु भएको थियो प्रकाश गुरुले काम गरेको कति वर्षदेखि तपाईँले निहालिराख्नु भएको थियो?
मैले भन्नै पर्छ, सायद प्रकाश गुरु भनेर तपाईँहरूले नचिन्दाखेरि प्रकाश गुरुको मन चाहिँ मैले चिनेको थिएँ
हो
एकदमै एकदम
है। उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ भन्ने कुरो मैले निहालेको छु। सायद उहाँलाई पनि त्यति राम्रो थाहा छैन होला हाम्रो भेटघाटमा होइन, तर म चाहिँ के गर्छु भने जो मान्छेको मन राम्रो हुन्छ त्यो मान्छे मेरो मनमा बसिरहेको हुन्छ होइन।
एकदम
प्रकाशजी र म योभन्दा 10-15 वर्ष अगाडि है हामी एउटा बौद्ध चौकीमा भेट भएका थियौँ है, मलाई राम्रो याद छ।
हजुर,
त्यो कुरा भन्दाखेरि उहाँ अरबौँको मान्छे हुनुहुन्छ, अहिले भन्नुपर्दा एउटा प्रकाश भुजेल ब्रान्ड भइसकेको छ होइन। एउटा पार्टीको हिसाबले गएर भन्नुपर्दाखेरि पार्टीमा एउटा त्यो पार्टी बने जस्तो उहाँको एउटा यो के अरे नेपाल तान्त्रिक झाँक्री सङ्घ चाहिँ एउटा चर्चित, उहाँले कसैले गर्नु नसकेको काम गर्नु भएको छ भने चाहिँ उहाँलाई चाहिँ हामीले एउटा ब्रान्ड भन्नुपर्छ होइन।
झाँक्री सङ्घ। हजुर
कसैले पनि प्रकाश भुजेललाई उचालेर त्यो ठाउँसम्म पुर्याएको होइन कि प्रकाश भुजेलको सङ्घर्ष होइन, प्रकाश भुजेलले त्यो हिजो गरेको त्यो काम कार्यले गर्दा आज यहाँसम्म पुग्ने सफल भएको छ होइन। यानि कि भोलि विशाल तामाङले अथवा कसैले सपोर्ट गरेर आएको भने सपोर्ट गर्यो होला कुनै कुराहरूमा, तर प्रकाशले मिहिनेत नगरेको भए, प्रकाश भुजेल आँटेको भए यो ठाउँ हुन्थेन। उहाँ निरन्तर लाग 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 प्रकाश भुजेल नाङ्गै र पनि अरूलाई सेवा गरिरहेको मैले देखेको थिएँ, देखेको छु क्या। त्यो भएको कारणले गर्दाखेरि प्रकाश भुजेललाई भन्दा पनि प्रकाश भुजेलको भित्रको मनलाई होइन चाहिँ मैले चिनेको छु।
हामी योभन्दा 10-15 वर्ष अगाडि त्यो मलाई चाहिँ गाडीमा काम गर्ने भाइहरू होला, 4-5जना भाइहरूलाई उहाँले आफूसँग छैन भने पनि म छु है, तपाईँहरू चिन्ता नलिनुहोस् है, तपाईँहरू के खानुहुन्छ, कहाँ जानुहुन्छ, म पुर्याउँछु है भन्दै गर्दाखेरि सायद हामी दाजुभाइसँग पनि चिया खाने पैसा थिएन कि त्यतिखेर
क्यामेरा ब्याक थोरै पछाडि सार्नु।
एकदमै एकदमै हकिकत हो।
है। तर पनि उहाँले 8-10जना भाइहरूलाई चाहिँ हौसला दिनुभएको थियो कि तपाईँहरू टेन्सन नलिनुहोस्, म आउँछु, तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरूलाई घरसम्म म पुर्याउँछु। हेर्नु, महान विचार, महान सोच पहिलादेखि नै
भनेपछि नेतृत्व गर्ने क्षमता उहाँको पहिलेदेखि थियो, जुन बेला उहाँ त्यति मिडियामा चर्चा नै हुनुहुन्थेन।
मिडियाको त अनुहारै देखाइदिएन
हुनुहुन्थेन, मिडियाको अनुहारै देखाइदिनु भन्नुपर्दा। उहाँ कस्तो व्यक्ति हो भने अलिकति चञ्चले स्वभावको चाहिँ हो, अलि छिटो पाटपुटे होइन, ताल पऱ्यो भने 4-5जना मान्छे त मान्छे नै होइन प्रकाशजीको अगाडि होइन, त्यो खालको पनि। तर उहाँको स्वभाव कस्तो भने मान्छेसँग भिज्ने स्वभाव, मान्छेसँग बोल्ने त्यो व्यवहार होइन, त्यो चाहिँ पहिलादेखि नै हुनुहुन्थ्यो है प्रकाशजीको चाहिँ एकदम।
जे होस्, ढिला चिन्यो, राष्ट्रले चिन्यो, त्यसमा खुसी हुनुहुन्छ नि।
राष्ट्रले चाहिँ खुस खुस एकदमै, किनभने नि हिजोको दिनमा मैले पहिला पनि भन्ने गरेको थिएँ होइन, तपाईँको रोग बिमार लागेको रोगीहरूलाई बिरामीहरूलाई उपचार गर्ने ठाउँ थिएन होइन, तपाईँको कुनै धामी झाँक्री पाउँथेन भने आज प्रकाश भुजेल होइन तपाईँको यहाँ बसेर देश विदेशमा रहेको व्यक्तिलाई फुकेर बिसोक पार्दै हुनुहुन्छ। यो चान्चुने कुरा होइन नि होइन। कति प्राय मान्छे मैले पनि जोडाएको छु उहाँसँग, अमेरिका अस्ट्रेलियाको साथीहरूलाई एकचोटि प्रकाश गुरुसँग कुरा गरेर नम्बर बाँड्छु म, तर मान्छे हेरेर बाँड्छु। उहाँले फोनबाट फुकेर म त निको भएँ नि सर भनेर मलाई बनाउँछ, कति आनन्द लाग्छ हेर्नुहोस् त, कति खुसी होइन्छ। किनकि प्रकाश गुरुले फोन उठाइदियो, फुक्दियो, ऊ बिसोक भयो है। त मैले पनि उहाँले फुकेर बिसोक भयो, तर पुण्य चाहिँ मैले कमाएँ कि जस्तो लाग्छ मलाई होइन।
अब औपचारिक कार्यक्रमतर्फ लागौँ है।
हुन्छ, ल हस् त, हस् त।
अब धेरै लामो प्रकाश गुरुको पनि अफिसमा मिटिङ छ भन्नुभएको छ।
एकदमै वैदेशिक रोजगार होइन, जो कि उद्धार श्रमिक सङ्घ नेपालले गरेको काम कार्यहरू पछिल्लो समयमा सामाजिक सञ्जालमा कतिले लेखेर हाले, कतिले हालेनन्, त्यो आफ्नो ठाउँमा छ।
दाइ हजुरको थोरै राख्नु पऱ्यो क्यामेरा पछाडि, सबै हजुर क्यामेरा हो।
तर मैले दिएको हरेक कामहरू उहाँले चाहिँ गरेको देख्दाखेरि मलाई एकदमै, योभन्दा अगाडि एकजना बहिनी मरेको थियो, के बहिनी नामै बिर्सेँ, सिन्धुपाल्चोकको
खै देख्नुभयो दाइले।
ए निर्मला।
निर्मला बहिनीको भिडियोहरू नि एकदमै भाइरल भएको थियो र उहाँले त्यो लास झिक्न पनि छिटो मद्दत गर्नुभयो। त्यहाँपछि एकजना नयागढको भाइ थियो बिचरा, त्यो भाइलाई पनि बोलेको लगभग 1-2 हप्तापछि हरेक काम कार्यहरू चाहिँ एकदम छिटो राम्रो होइन, चुरुस्त दुरुस्त गर्नुभएको छ। पक्कै नै यो राज्यले कुनै दिन सम्मान गर्ने नै छ र हामीले पनि सम्मान गर्नै पर्छ होइन, किनकि यति राम्रो काम यति कार्य गरिराख्नु भएको छ होइन। न कुनै राज्यको ध्यान आकर्षण छ यहाँ, न कुनै आफ्नो आफ्नो होइन, आफू नखाई नखाई यत्रो चिज जोडेर यो ठाउँसम्म आइपुग्नु भनेको त यो पनि पक्कै दैवको शक्ति नै हो। तपाईँलाई त्यो दिनदुखीको होइन, असहायको, मलाई असहाय पालेर भन्नुहुन्छ, तपाईँले झन् त्योभन्दा राम्रो काम गरेको छ। चेलीबेटी दाजुभाइहरू विदेशमा फसेर बिचरा अर्काको जेलमा अर्काले कुटै खाएर पिटै खाएको ठाउँमा उद्धार गर्ने मान्छेलाई मात्र होइन वैदेशिक रोजगार उद्धार श्रमिक नेपाल त्यत्तिकै भनेको छैन नि त होइन। नाम पनि त्यही र काम पनि त्यही छ। सबैजना यहाँ जोडिनु भएको जति सबै यहाँ वरिष्ठ सल्लाहकार हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष, महिला प्रमुखहरू सबैजनालाई अध्यक्ष दिगुनबाट ल्याएर यहाँ जतिजना टिममा जोडिनु भएको छ, आउने दिनहरूमा पक्कै नै तपाईँहरूको मूल्याङ्कन हुनेछ। तपाईँहरूलाई पक्कै सरकारले होइन, भोलि हामी जस्ता व्यक्तित्वहरूले हामीले ध्यान दिन पर्ने हुन्छ, कसले के काम गर्यो, कसले कति दुःख गर्यो, यो चिजलाई सम्मान गर्नको लागि चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ पनि कुनै दिन तपाईँहरूलाई हाम्रो तर्फबाट पनि स्वागत गर्ने अवसर चाहिँ मिलाइदिनको लागि पनि अनुरोध गर्छु।
दुई शब्द यता हाम्रो वरिष्ठ सल्लाहकार जो पूर्व डिएसपी पनि हुनुहुन्छ, दुई शब्द केही राखिदिनुहोस्।
मूलत आजको यो चाहिँ एउटा पावन दिनलाई होइन, एउटा चाहिँ हामीले ऐतिहासिक दिनको रूपमा विश्लेषण गरेका छौँ। मूलत के त भन्दाखेरि देशमा रहेका, देशमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका गरिब दुखी असहाय विभिन्न बिमारीहरूलाई प्रकाश गुरुले चाहिँ के त भन्दाखेरि आफ्नो चाहिँ सदाशयता देखाएर आफ्नै समर्पणमा उहाँले जुन उद्धार गर्नुभएको छ, मानवीय उद्धारको काममा उहाँको योगदान जो रहेको छ त्यसप्रति म नमन पनि टक्राउन चाहन्छु। मूलत एउटा याद आउँछ, तपाईँले छोटो त भनिहाल्नु, एकपटक चाहिँ उहाँको आश्रम चाहिँ भिजिट गरेको थिएँ मैले। भिजिट गर्ने सिलसिलामा त्यहाँ सबै कुराहरू प्रत्यक्ष मैले देखेँ र मैले त्यहाँ जे जस्ता कुराहरू विगतमा नेगेटिभ कुराहरू आए, सकारात्मक कुराहरू पाएँ र त्यो भिडियो सञ्जाल प्रयास मिडियाकै मार्फत आउँदाखेरि झन्डै झन्डै एक हप्तामा 1 करोड चाहिँ नागरिकहरूले हेरेको अवस्था थियो। अनि त्यो खालको के भन्दा त्यसमा हरेक कमेन्टहरू उहाँको पोजिटिभहरू थिए। तर यस्ता व्यक्तित्वहरूलाई भनौँ अहिले देशले सम्मान गर्ने, राष्ट्रिय सम्मानबाट एउटा सङ्कुचित हुनुपर्ने एउटा कुराहरू त्यतातिर छ भने अर्कोतर्फ गुरुलाई चाहिँ राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि एउटा चाहिँ सम्मान होइन, एकदमै चाहिँ बहुचर्चित चाहिँ एउटा सम्मानबाट निकट भविष्यमा सम्मान गरिँदैछ। त्यसको लागि पनि उहाँप्रति कृतज्ञता र चाहिँ हार्दिक बधाई, अग्रिम बधाई र शुभकामना पनि टक्राउन चाहन्छौँ। यसै गरी अब सचिवको रूपमा एउटा चेली भनेको यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने कुरा छ। अब सबिना के थाहा भएन, सबिना सुनिता थापाज्यूको जो सचिव भएर जुन एउटा नारीको आगमन भयो त्यसबाट चाहिँ त्यो संस्थाको एउटा चाहिँ के भन्दा एउटा ऊर्जा थपिएको हुनाले चेलीमा पनि सम्मान गर्न म चाहन्छु। र यसै गरी के भन्दा कर्मण्यवाधिकारास्ति माफलेषु कदाचन भन्दा गुरुले कर्म गर्नुभएको छ। उहाँ चाहिँ राष्ट्रिय अलि यो उहाँ व्यक्तित्व भनेको सीमित एउटा कोठाको घेरामा बस्ने व्यक्तित्व होइन, उहाँ राष्ट्रिय व्यक्तित्व मात्रै हो, अन्तर्राष्ट्रिय व्यक्तित्वमा चर्चित हुनुहुन्छ। यो देश र दुनियाँको लागि गौरव कुरा हो, यो नेपाल र नेपालीको लागि गौरवान्वित चाहिँ प्रतिष्ठामय सवाल हो भन्ने हामीले लिएका छौँ। र यसै गरी चाहिँ के त भन्दा तान्त्रिक चाहिँ एउटा भनौँ तान्त्रिक नेपाल तान्त्रिक चाहिँ झाँक्री सङ्घ छ, यो चाहिँ के भन्दा विलिन हुन लागेको हाम्रो वैदिक परम्परा अन्तर्गत हाम्रा पुर्खाहरूले चाहिँ के भन्दा मानेको थिति रीति संस्कार परिस्थितिलाई एउटा के भन्दा जीवन्तता दिनको लागि उहाँले चाहिँ के भन्दा विश्व समुदायलाई आह्वान गरेर आफ्नो विवेक बुद्धि सामर्थ्यता तान्त्रिक भएको छ। अब बेवारिसी लासलाई चाहिँ सम्पादन व्यवस्थापन गर्नको लागि उहाँले लाखौँ चाहिँ के भन्दा डोनेसन गर्नुभएको कुराहरू दुनियाँमा आएकै